अब यस्तो छ कि हजुर, मार्केटमा जहाँसम्म हाम्रो कुरा चलिरहेछ कि मार्केट के हुने, मार्केटमा कन्फर्म एउटा कुरा के छ भने पोलिटिकल स्टेबिलिटी भएन भने, एउटा अनस्टेबिलिटी भनेको कस्तो हुन्छ भने आज यसको सरकार भोलि उसको सरकार, त्यो अर्कै कुरा हुन्छ है। तर त्यो अर्कै कुरा हुन्छ। के बुझ्नु पर्यो भने मार्केट अहिले अन्यलमा चलिरहेछ, किनभने सरकार भनेको निर्वाचित सरकार होइन, सरकार भनेको टीका लगाइदिएको बनेको सरकार हो अहिले। र यसले कति दिन काम गर्ने, यसले गरेको कामहरूको आधिकारिकता कति छ होइन भन्ने विषयहरू अलिकति गहन विषयको कुरा हो। र तपाईँहरू एउटा कुरा सोच्नुहोस्, फागुन 21 गते तपाईँको यो एकजनाले पाँच जिल्ला लिँदै हुनुहुन्छ, एकजनाले झार्दै हुनुहुन्छ, किन
त्यही त मैले तानिदिइरहेको छु, कसले झारिराख्नु भएको त्यस्तो नगर्नु होला है। उहाँले यहाँ प्रश्न दाइकै सम्बन्धित प्रश्न राख्दै हुनुहुन्छ, दिनुपर्छ है, बोल्न दिनुपर्छ साथीहरू, मोड साथीहरू नझार्नु होला।
नझारिदिउँ न त?
हजुरको माइक्रोफोन चाहिँ अफ गर्नुहोस् होला, त्यही भएर झार्नु होला, कसले झार्नु उहाँको माइक्रोफोन डिस्टर्ब गरेर होला।
हुन चाहिँ मेरोमा देखाएको छ, तर म अहिले भन्दिनँ।
मैले अफ गरेर राख्दैछु दाइको कुरा सुन्ने बेलामा।
ल, मैले एउटा कुरा के भन्छु भने मार्केट पर्फर्म गर्नको लागि कम्तीमा निर्वाचित सरकार चाहिन्छ। अर्थमन्त्री अस्ति विष्णु पौडेल हुँदा पनि मार्केटले पर्फर्म गरेन। किन गरेन? किनभने अर्थमन्त्री विष्णु पौडेलले पनि मात्र कुरा बोल्यो तर गर्न केही गरेनन्। हामीले के बुझ्नु पर्यो भने अब मात्र बोलेर यो मार्केट चल्नेवाला छैन। मार्केटलाई अब कन्क्रिट कुराहरू चाहिएको छ। र जबदेखि यो भ्रष्ट नारायण श्रेष्ठ अध्यक्ष बन्नु भएको छ होइन, यो सिस्टमै बिग्रिसकेको छ होइन। अब किनभने भ्रष्ट नारायण श्रेष्ठ नै हो नाम, अब त यसरी बुझ्नु पर्यो।
त्यही त म सोचिरहेको दाइले के भन्दै हुनुहुन्छ होइन।
है, मैले त बुझिसकेँ।
हो ठिक हो दाइ, एकदम ठिक हो। अब हामीले यसरी नै बोलाउनु भक्त नारायण श्रेष्ठलाई।
भ्रष्ट नारायण श्रेष्ठ त हो तपाईँको होइन।
हो
तपाईँहरूको के बुझ्नु पर्यो भने जब एउटा मार्केटलाई सुधारको लागि अर्थ मन्त्रालयले दिएको निर्देशन पनि लत्याइसक्यो होइन, अर्थमन्त्रीलाई पनि पङ्गु बनाइसक्यो होइन, त्यसपछि तपाईँको मन परी आइपिओमा भ्रष्टाचार भएको देखिन्छ। अस्ति इपानले पनि के भन्यो कि पैसा बार्गेनिङ भएको हो र त्यसै आधारमा उनीहरूले विज्ञप्ति सहित निकालेको हो। एउटा यत्रो ठुलो संस्थाले हावामा विज्ञप्ति निकाल्दैन। र केही कुराहरू मसँग पनि छन्, किनभने मेरो कम्पनी पनि त्यहाँ आइपिओको लिस्टिङको पाइपलाइनमा छ र मसँग पनि बार्गेनिङहरू भएको छन् होइन। त्यो कुराहरू हामीले आउने दिनहरूमा ठाउँमा दिनुपर्छ। अब यस्तो भ्रष्ट नारायण श्रेष्ठहरू यदि हाम्रा सिस्टमहरूमा कब्जा गरेर बस्दिन्छन् भने देश कुन हिसाबले प्रगति गर्छ, मलाई यो बुझाउनुहोस् तपाईँहरूले होइन। तपाईँको एउटा पाइपलाइनमा एउटा कम्पनी छ पहिला दर्ता भएको, त्योभन्दा पछिको कम्पनीलाई आइपिओ दिइयो, त्योभन्दा पहिलाको कम्पनीलाई किन दिइएन, वा त्यसलाई किन रोक्नु पर्ने थियो, वा तल सबैभन्दा तल आएको कम्पनीलाई आइपिओ तुरुन्तै दिनुपर्ने कारण के थियो, त्यो बुझ्नु पर्यो कि परेन हामीले एज ए लगानीकर्ता
हजुरले घुस दिनु भएन दाइ, टु बी अनेस्ट र स्ट्रेट पोइन्ट कुरा गर्दाखेरि दाइ।
होइन त। त्यसो भए घुसको पनि खोलिदिउँ न त। घुस यदि आधिकारिक गरिदिउँ म दिन्छु
हो
होइन, आधिकारिक गर्नु पर्यो नि घुस होइन।
हो हो
त्यो भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार बाट लिप्त भएको सरकारलाई हामीले फाल्यौँ भन्छौँ, कुन कसलाई फाल्यौँ, कसलाई ल्यायौँ? ब्युरोक्रेसीमा जति भ्रष्टाचार केहीमा पनि छैन। आज हामीहरूले के बुझ्नु पर्यो भने तपाईँको चाङ लागेको छ सेबोनमा, तपाईँको यो ब्रोकरहरूको खिलाफको उजुरीमा मैले 3वटा उजुरी लेखेर दिएको छु होइन। त्यही पनि गएर लापा खेल्नुपर्ने कहाँ हुन्छ भने प्रहरीमा गएर, किन बाबा, के को लागि भनेपछि हाम्रो भ्रष्ट नारायण श्रेष्ठ जबसम्म आफ्नो पदबाट हट्दैन तबसम्म केही हुनेवाला छैन। मार्केटमा यति बेथिति छ होइन। मैले त मेरो मनमा गरिसकेँ, मेरो आइपिओ नहोस् बाल, आइपिओ नै एउटा होइन मापदण्ड भइसक्यो भने नहोस्, केही फरक पर्दैन मलाई, खान लाउन बस्न केहीले छेक्दैन होइन। र एकपल्ट जेल पनि गइसक्यौँ, तीनपल्ट पहिला पनि मार्केटको लागि जेल गएको थियौँ, फेरि पनि जान तयार छौँ, फरक पर्दैन होइन। तर फेरि म भन्छु, यदि तपाईँहरूले आफ्नो ठाउँबाट भ्रष्ट नारायण श्रेष्ठको खिलाफ आवाज उठाउनु भएन भने मार्केट सफा हुन्छ। तपाईँहरूको लोन छ, लोन चुकाउनुहोस्, किनभने लडाइँ धेरै लामो छ। यो त्यति सजिलै यसले आफ्नो कामहरू गर्दैन। 28 बुँदे दिएको हामीले महिना भइसक्यो, हामीलाई एकपल्ट बोलाइएको छैन, हामीसँग एकपल्ट कुरा गरेको छैन। के को घमण्ड यसलाई, के को घमण्ड होइन? आफ्नो सोसल मिडियाबाट, आफ्नो चिनजानबाट यसले जुन भ्रष्टाचार गरेको छ त्यसको कुरा पुर्याउँ। कसैको काका होला, कसैको मामा होला, पदमा होला, कसैको सचिव चिनेको होला, कसैको मन्त्री चिनेको होला, कुरा त पुर्याउँ होइन। यो कुरा नपुर्याइकन तपाईँ मैले कसरी राहतको सास लिन्छौँ? हामीलाई गाह्रो छ बाबा। अब तपाईँहरूले सोच्नुहुन्छ मार्केट त 2600 हो, 50वटा कम्पनी लिस्टिङ भइसक्यो, 50वटा कम्पनी लिस्टिङको त्यो वेटेज एभरेजले गर्दा माथि देखिरहेको छ, 2600 देखिएको छ। मार्केट त 1800 भन्दा तल छ नि बाबा। अनि भन्छन् फन्डामेन्टली स्ट्रङ चलाउनुपर्छ। कुन फन्डामेन्टली स्ट्रङ छ? एउटाको सिइओ भित्र गइसक्यो, अरूको सिइओ भित्र हाल्ने कि नहाल्ने भनेर डिस्कसन चलिरहेछ सिआइबीमा। यो छ अवस्था ब्याङ्किङ सेक्टरको। एफएटिएफ जो आइएमएफको तर्फबाट आएको छ त्यसले भनिरहेछ तपाईँहरूको एनपिएल यति हाई छ जसको कुनै लिमिट छैन र तपाईँले यो व्यापारीहरूलाई भित्र हाल्नुपर्छ किनभने यिनीहरूले सिस्टमको नाजायज फाइदा उठाएका छन्। यो देशमा सिस्टम, यो देशमा तपाईँको जुन पैसा ब्याङ्कहरूको केही व्यक्तिहरूको हातमा मात्र पुग्यो कि साधन स्रोत सबैको हातमा छैन। र म जस्तो बोल्नेलाई के हुन्छ, खाता रोक्का हुन्छ, ब्रोकरले लिमिट दिँदैन होइन, यही त हो नि होइन। भनेपछि हजुरहरूले के बुझिदिनु पर्यो भने सबैले आफ्नो ठाउँबाट तपाईँहरूले आवाज उठाउने कि नउठाउने प्रश्न यो। यदि उठाउनुहुन्न भने केही फाइदा छैन यस्ता कम्युनिटीहरू बनाएर। तर अब एउटा निर्णायक आन्दोलनको लागि हामी नगइकन हुनेवाला मैले देखिनँ। अब निर्णायक आन्दोलनको लागि जानु नै पर्ने हो भने होइन, मेरो कुरा भएको थियो आज हाम्रो ज्ञानेन्द्र साईजीसँग पनि, उहाँलाई भन्नुभएको थियो यस्तो यस्तो कुरा सुनेको छु, तपाईँको के छ? मैले भने हो यस्तै हो भने म हाम्रो आन्दोलन भोलिदेखि हुँदैछ, हामीले यसको खिलाफ पनि आवाज उठाउँछौँ भनेर भन्नुभएको छ। 3-4वटा पार्टीका नेताहरूले मलाई फोन गरेका छन्, मसँग कन्सल्ट गरेका छन्, जिन्जीहरूले गरेका छन्। उखाडेर फालौँला, उखाडेर फालौँला, यो अब अति भइसक्यो। तपाईँ हाम्रो पैसासँग यस्तो खेलवाड गर्न सक्ने को जन्म्यो यार? जो जोगी आए पनि कानै छिर्छ, के हो?
चिरेको हो।
जो आए पनि त्यसै हो होइन। यो सिरी हाम्रो जीवन कसरी चल्छ साथीहरू? र म त फेरि बारम्बार भन्छु, नेताहरू भ्रष्ट छैन। यहाँ ब्युरोक्रेसीमा टप लेभलमा भ्रष्टाचार छ, तल्लो लेभलमा छैन। फेरि के यसबाट मुक्ति पाउनु छ कि छैन? कि घरमा सिरानीमा सुतेर ल ठिक छ, जाडो छ, कहाँ को जाने, कहिले घाम छ कहिले पानी छ होइन, हामी ठिक छ, यसले गरिहाल्छ उसले गरिरहेछ भनेर बस्ने। एउटा कुरा यो सोच्नु होला है, मैले बारम्बार भनिरहेको छु साथीहरू, बच्नु छ भने लोन चुकाइदिनु होला, किनभने लडाइँ लामो हुनेवाला छ, त्यसले मैले भने यो होइन। किनभने जुन चेन्जेस हामीलाई चाहिएको छ त्यो सहजै हामीले पाउनेवाला छैनौँ। लडाइँ लड्नु नै पर्छ, लडाइँ नलडिकन केही पनि पाउनेवाला छैनौँ। र यो पल्ट शान्तिपूर्ण आन्दोलन चाहिँ हुन्न है, यति लेखेर राख्नुहोस्। यो पल्ट निर्णायक र रिजल्ट ओरिएन्टेड आन्दोलन गर्नुपर्छ
एकदम दाइ,
है। र सबै बेचेर मैले लोन तिर्ने कुरा जुम्जी गरेको छैन। यदि हाई क्यापमा हुनुहुन्छ, जुनमा लोन दिन्छ ब्याङ्कले, तिनीहरू त बेच्दा भयो नि। लो क्यापमा हुनुहुन्छ भने पर्खिनुहोस् मजाले, हामी अगाडि जाउँला। धन्यवाद, जय सियाराम।
Thank you so much दाइ। ल अब छिटै नै अब हामी सबैजना एकजुट फेरि हुनुपर्ने दिन आइसकेको छ साथीहरू। सबैजना फेरि एकजुट भएर हामी लाग्नुपर्छ। अब योपालि एग्रेसिभ तरिकाले लाग्नुपर्छ। यदि हामी अब यो पालि गर्न सकेनौँ भने यो मार्केट सधैँभरिको लागि यत्तिकै हुन्छ है। यो कहिले पनि यो मार्केट जाँदैन, कहीँ पनि जाँदैन, हाम्रो पैसा अड्किने नै हो। ध्वस्त कम्पनी जुन चाहिँ कम्पनी सिद्धिन थालेको छ त्यसले आइपिओ निकाल्छ, मार्केटबाट सबै पैसा सोच्छ, लिएर जान्छ।
धनी हुने भनेको चाहिँ भ्रष्ट नारायण श्रेष्ठ र त्यहाँको कम्पनीको त्यो आइपिओ निस्किन्छ ऊ मात्रै हुने हो, अरू कोही पनि हुँदैन। सो अब चाहिँ स्ट्यान्ड टुगेदर हुनुपर्छ है सबजना, एकचोटि मनमा यो कुरा इख राख्नु होला, सबैजना अब एकचोटि स्ट्यान्ड हुनैपर्छ, एनी how जसरी हुन्छ स्ट्यान्ड हुनैपर्छ।
कि कहिले त अझ त्यो गृहमन्त्री कि कसले चाहिँ त्यो ब्रोकरले लिमिट खोल्ने गैर कानुनी हो भनेर स्पिच दिइरहेको थियो।
त्यही त यो अब यिनीहरूलाई अहिले त राजा जसरी बसिरहेको कि यिनीहरू आफूले जे भने त्यही भइरह, राजा जसरी बसिरहेको यिनीहरूले आफ्नो औकात नदेखाएसम्म।
अनि मेन अर्थमन्त्री चाहिँ पोजिटिभ हुने, अनि अरू अरू मन्त्रालयले किन बोल्नु पर्यो त्यो रङ्ग ढङ्गसँग?
त्यही त। अब ल हजुर, पाँच सर अघि के के थियो हजुरको केही प्रश्न दाइसँग छ भने राख्नु होला।
त्यति होइन, दाइले मोटामोटी दिइसक्नुभयो। अब त्यो के अरे त्यो पुनर्स्थापना भएर मन्त्री आउनु भन्दा नि यो सेयर मार्केटकै सम्बन्धित व्यक्तिलाई नै गर्नुपर्छ भन्नुभयो दाइले नि। अब के हो भन्दाखेरि अब त्यो अब कि त चाहिँ अब उसलाई चाहिँ ऊ गर्नलाई भ्रष्टाचारमै समातेर भ्रष्टाचारकै मुद्दा लगाउनु पर्यो, नत्र त अब भर्खर एक वर्ष भयो कि कति भयो नियुक्ति भएको नि होइन,
हो होला होला।
गाह्रो छ, गएर सम्बन्धित ठाउँहरूमा उजिरिहाल्नु पर्यो।
त्यही त, अब यो होइन ऊ दाइले पनि तिनवटा दिइसक्नु भएको छ अरे।
4 वर्ष
अब यो चाहिँ अब विद्रोह नगरिकन केही पनि हुन्छ जस्तो चाहिँ मलाई लागेन कि यो कुरामा।
अगाडि नै हामीले कर्मचारीहरूलाई पनि साथ दिन पर्ने रहेछ कि, हामीले गलत गरियो कि त्यति बेला कर्मचारी आन्दोलित भयो बेला हामीले पनि साथ दिन पाएको भए त्यति बेला बल्ल तातेको बेलामा हान्न सकिन्थ्यो कि।
हो, ठिक छ। अब चाहिँ हामी अब एकदम तातेर लाग्नुपर्छ, अबको टाइममा चाहिँ एकदम तातेर लाग्नुपर्छ, ब्याक सर्ने कुरै हुँदैन। अब जबसम्म यो 28 बुँदे पास हुँदैन तबसम्म कि मान्छे हुँदैन कि 28 कि यो उनै हुँदैन, त्यसरी लाग्नुपर्छ। अब जसले जे भने पनि त्यही हो कुरा। ल कसैको केही प्रश्न छ भने राख्नु होला। सन्तोष सर केही छ? सुभाष सर?
हजुर, मेरो त यसो सुनेर बसेँ, ठिक छ। मलाई झार्दै हुन्छ, अरू साथीहरूलाई टाउँदै हुन्छ।
ठिक छ, अब सबैजना झर्ने हो अब एकछिनमा। ल सुभाष सर केही प्रश्न छ भने राख्नु होला।
कि त यो समस्या नै अब चाहिँ हाम्रो दिनु सरले अघि भने जस्तै यो हामी लगानीकर्तामा पनि समस्या छ कि सर। यो आन्दोलन गर्दै बेला सबैले यसरी ट्याक्कै चाहिँ यत्रो कम्युनिटी छ, अरू सबैले चाहिँ आन्दोलनको बेला सर गएर एकैचोटि 1-2 घन्टा जति केही नगरी 15-20 हजार मान्छे जम्मा हुने भने यत्रो चाहिँ लाखौँ मान्छे छौँ हामी लगानी गर्ने मान्छे।
एक्ज्याक्टली
कम्तीमा आन्दोलनको दिन चाहिँ 15-20 हजार मान्छे जम्मा भएर सेवना गएर आन्दोलन गर्ने भने त एकै 10 मिनट 15 मिनटै लाग्दैन कि त्यसलाई हटाउन चाहिँ।
होइन दाइ?
हो त, भ्रष्ट नारायण श्रेष्ठको खिलाफ नै त गर्ने हो, अरू कसको खिलाफ गर्ने र, होइन?
त्यही त।
कि त कुर्सी छोड्नु पर्यो कि काम गरिदिनु पर्यो,
हो
होइन? हुन्छ साथीहरू, अब भोलि भेटौँला, होइन?
हजुर।
फेरि पनि भन्छु, लोन छ भने लोन चुकाएर बस्नु होला। लामो लडाइँ हुनेवाला छ जस्तो देखिरहेको छु मार्केटमा। जुन हिसाबले यो आइपिओहरू आइरहेछ र जुन हिसाबले प्रिमियम आइपिओ आइरहेछ, मार्केटबाट बाहिर बसेकै राम्रो, कि त लो क्यापमा बस्नु पर्यो ताकि तुरन्तै दाम फर्केर आओस् है तपाईँहरूको। यति भन्न चाहे, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।